क्लास 8 को लागि हो यो। रिड मोर सेटबाट लिएको छ। सेट 4 क्वेसन नम्बर पनि 4 नै छ है। सपनाले उनकी दुई छोरीहरू आशिका र आकृतिलाई 7:8 को अनुपातमा रु 3 लाख रुपियाँ बाँडिन्। आशिकाले उनको रकम नेपाल बैंकमा प्रति वर्ष 8% साधारण ब्याजमा र आकृतिले प्रति वर्ष 7% साधारण ब्याजमा कृषि विकास बैंकमा जम्मा गरिन्। सरकारी नियम अनुसार दुवै बैंकले ब्याजमा 5% कर बुझाउँछन् है, कर लिन्छन् हो, यो कर तिर्नुपर्ने हुन्छ ब्याजको। अनि यो इङ्ग्लिसमा यहाँ दिएको छ है, सपना डिस्ट्रिब्युट भनेर बाँडिदिनु भनेर। अब म क्वेसनमा गइहालेँ। यदि सामा पी समय वर्षमा टी र प्रति वर्ष ब्याज दर आर भए साधारण ब्याज आई को लागि सूत्र लेख्नुहोस् भनेर भनेको छ। क्वेसन नम्बर ए सल्युसन गरिहालौँ है। सल्युसन गरौँ। एमा हाम्रो फर्मुला हुन्छ आई बराबर P times T times R by 100 है। PTR by 100 पनि लेखिन्छ कतै कतै, त्यो लेखे पनि हुन्छ। अब बी नम्बरमा के सोधेको छ भने यदि दुवैजनालाई 2 वर्षमा प्राप्त ब्याज मात्र खर्च गर्ने अनुमति छ भने रु 2000 पर्ने पार्टी ड्रेस किन्न कसले सक्ला है। यो पैसाबाट अब उनीहरूले पाएको पैसाबाट पार्टी ड्रेस किन्नको लागि चाहिँ ब्याजको मात्रै फेरि खर्च गर्ने पैसा है, ब्याज मात्रै 2 वर्षमा प्राप्त ब्याज हो। त्यसले गर्दाखेरि अब हामीले सबभन्दा पहिला त के निकाल्नु पर्यो त भन्दा यो आकृति आशिका र आकृतिले कति कति पैसा पाएका छन् त्यो निकाल्नुपर्छ है। सबभन्दा पहिला यहाँनिर क्वेसनले नभने पनि त्यो चाहिँ निकाल्नु पर्यो अब है। अब के गरौँ त भन्दाखेरि लेट भनेर मानौँ आशिकाले पाएकोलाई 7x र आकृतिले पाएकोलाई 8x भनेर चाहिँ पैसा मानौँ है। Let the amount received by Ashika छ पहिला है, ASHIK Ashika, received by Ashika is 7x and Akriti is 8x भनेर मान्ने, 7x र 8x भन्ने। Now question लामो छ। Now by the question, क्वेसनले के भन्छ भने 7x plus 8x बराबर RS 3 lakh रुपियाँ है, 3 लाख। यो आशिकाले पाएको पैसा, यो आकृतिले पाएको पैसा हो। यो दुईटीले पाएको पैसा टोटल कति हो? 3 लाख हो। आर 15x बराबर RS 3 lakh RX बराबर RS 3 lakh by 15 RS 15 दुना 30, 1 2 3 4 20,100 भनेको, तर 7x भनेको 7 टाइम्स RX 20,000 गराउने है, अनि RX 1,40,000 रहेछ। आशिकाले पाएको 1,40,000, 8x भनेको 8 टाइम्स RS 20,000 गरेर RS 1,60,000 है। आकृतिले पाएको 1,60,000 हो। अब यहाँ के भनेको छ भने अब उनीहरूको दुवैजनालाई 2 वर्षमा प्राप्त ब्याज भनेको छ कि है, इन्ट्रेस्ट फर आशिका है। पहिला लेखौँ INTREST interest for Ashika AASHIK, interest per Ashika है। आई बराबर अब आशिकाले पाएको पैसा 1,40,000 है, 1,40,000। अनि टी भनेको 2 वर्ष, आर भनेको 5 वर्ष, ओ सरी 5% हो कि होइन, 7% bank the rate 8% रहेछ त, money in bank in 8% है। उसले पाएको 8% छ है, 7% उसको। नेपाल ब्याङ्क प्रति वर्ष 7,000, आकृतिले 7, आशिकाले 8 है। यो 8, यो 8 P into T into R by 100 formula नलेखेर एकैचोटि मैले लेखिदिएको छु है। दुईवटा शून्यले दुईवटा शून्यलाई काट्यो, आरएस। अब हाम्रो यो मल्टिप्लाई गरौँ, 14 1 2 दुईवटा शून्य इन्टु 16 भनेको आरएस 14 छका 84, 14 एका 14, 14 र 8 22,400 हो त चाहिँ। यो इन्ट्रेस्ट कसले हो त भन्दाखेरि आशिकाले पाएको इन्ट्रेस्ट हो यो 22,400, 22,400। अब इन्ट्रेस्ट पर आकृति INTEREST interest per AAKRITI आकृति है। आई बराबर यसको प्रिन्सिपल छ 1,60,000 छ, 1,60,000 है। PT भनेको 2 वर्ष छ, आर भनेको यसको फेरि 7 छ है, बाई 100, दुईटा जिरोले दुईटा जिरोलाई काट्यो। आई बराबर 16 आरएस लेखौँ, 16 इन्टु 7 दुना 14 भनेपछि एउटै त आयो त्यो ब्याज त, 16 14 एउटै आयो, 22,400 नै आउँछ है। आरएस 22,400 सेम छ मल्टिप्लाई है यतातिरको सित। अब यो 22,400 छ, तर यसको 5% चाहिँ कसले लाग्छ त भन्दाखेरि उनीहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ है। 5% के गर्नुपर्छ, बुझाउनु पर्ने हुन्छ। 5% बुझायो भने पनि कति हुँदो रहेछ हेरौँ त्यो पनि ट्याक्स एमाउन्ट भनेर निकाल्नु त्यो 5% अफ आरएस 22,400, दुईटैले पाएको 22,400 नै हो। 5 बाई 100 टाइम्स आरएस 22,400 गऱ्यो भने दुईवटा शून्यले दुईवटा शून्यलाई काट्यो, 5 चौको 20, 5 दुना 10, 2 12, 5 दुना 10 र 1 11, 1120 रुपियाँ त्यो ट्याक्समा जाँदो रहेछ। 1120 रुपियाँ ट्याक्समा गयो भने पनि है, अब 22,400बाट 1120 रुपियाँ यदि माइनस गऱ्यो भने पनि 20,000 रुपियाँको सामान किन्नलाई चाहिँ एकदम छ के छ क्लियर छ है। त्यही भएर यी दुवै यो के भनेको छ भने यी दुवैजनालाई 2 वर्षमा प्राप्त ब्याज मात्र खर्च गर्ने अनुमति छ भने 20,000 पर्ने पार्टी ड्रेस किन्न कसले सक्ला भन्छ दुईटाले सक्छ है। Therefore both can buy है भनेर लेख्न पर्यो। दुईटाले चाहिँ यो चाहिँ सक्छ भने दुईटाले, किनभने पैसा पर्याप्त छ कि है। 22,400 छ, 22,400मा 1120 रुपियाँ तिरे पनि 2,000 भन्दा बढी नै रहन्छ। त्यसकारण यो चाहिँ तिर्नको लागि चाहिँ क्लियर छ है। अनि आकृतिले उनकी आमाबाट पाएको रकमलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। आकृतिले पाएको 1,60,000 हो है। सी नम्बर क्वेसन छ। आकृतिले पाएको कति हो भन्दाखेरि 1,60,000 छ, 1,60,000।
आरएस यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो नि 1.6 इन्टु यहाँनिर पोइन्ट राखेँ मैले 1 2 3 4 5 10 to the power 5 यही लेख्यो भने भइहाल्यो वैज्ञानिक सङ्केतमा है। क्वेसन नम्बर 5, एउटा सहरको आयताकार बगैँचामा वृत्ताकार पोखरी बनाइएको छ। सो आयताकार बगैँचाको विकर्ण 20 मिटर र लम्बाइ 16 मिटर छ है, 16 मिटर छ। सो बगैँचाको परिमिति कति होला भनेर भनेको छ है। के भनेको छ भने एउटा यस्तो आयताकार बगैँचा छ कि यस्तो है, यो के भन्छ सो आयताकार बगैँचाको विकर्ण यहाँनिर कति छ 20 छ, 20 मिटर छ र लम्बाइ कति छ 16 मिटर छ, 16 मिटर छ है। बगैँचाको परिमिति कति होला भन्छ है यो नम्बरमा है। यो नम्बरमा बगैँचाको परिमिति भनेको पी हामीलाई पी को लागि के चाहिन्छ भनेपछि 2 टाइम्स एल प्लस बी चाहिन्छ। एल त छ तर बी छैन नि, तर यो आयताकार अथवा रेक्टेङ्गुलर भएको भएर यहाँ 90 डिग्री हुन्छ। त्यही भएर यसको ब्रेथ बराबर के हुन्छ भने है, अब BREADTH breadth of garden GARDN गार्डनको के हुन्छ भने मैले एकैचोटि गरिदिएँ रुट ओभरभित्र 20 को स्क्वायर माइनस 16 को स्क्वायर हुन्छ, 20 को स्क्वायर माइनस 16 को स्क्वायर अनि 400 माइनस 256 हुन्छ है। यसलाई गरायो भने 400बाट 256 घटायो भने 256 भनेपछि 200 144 भयो, 144। यो भनेको 12 मिटर आयो। यो भनेको कति आयो त 12 मिटर आयो कि ब्रेथ, लेन्थ त छँदैछ। त्यसकारण पेरिमिटर पी बराबर हाम्रो फर्मुला हुन्छ 2 टाइम्स एल प्लस बी हुन्छ। 2 एल भनेको कति छ त भनेपछि 16 छ है, 16 मिटर प्लस बी भनेको 12 मिटर है, 2 टाइम्स 28 मिटर्स गरेर 56 मिटर रहेछ है यसको परिमिति। अनि के भन्यो भने बी नम्बरमा फेरि यदि सो पोखरीको व्यास डी मिटर भए, व्यास चाहिँ डी मिटर भए क्षेत्रफल निकाल्नुहोस्। यो भित्र एउटा पोखरी छ अरे फेरि है, पोखरी भनेको यस्तो है, सर्कुलर पोखरी भनेको छ नि त यहाँ है, त्यही भएर त्यो भित्र एउटा पोखरी भएपछि यस्तो है यो छ है। यसको चाहिँ हामीले डायमिटरबाट निकाल्नु पर्ने भयो है, एरिया केबाट निकाल्नु पर्ने भयो डायमिटरबाट। हामीले पढिराखेको के हो भनेपछि ए भनेको नझुक्किनु होला, यहाँ पाई आर स्क्वायर हो नि त, डायमिटरबाट पनि पढेको छ हामीले है। अनि आर भनेको के हो भनेपछि डी बाई टू हो कि यो डी बाई टू हो है। त्यही भएर हाम्रो यो फर्मुला के हुने भयो त भन्दाखेरि ए बराबर है यो डी स्क्वायर बाई फोर हुन्छ कि, डी स्क्वायर बाई के हुन्छ यो फोर हुन्छ, पाई छँदैछ है, त्यही भएर pi D square by four यो formula, pi D square by four formula B number त्यति मात्र सोधेको छ। यदि सो पोखरीको व्यास डी मिटर भए क्षेत्रफल निकाल्नुहोस् भनेको छ है, क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भने होला अथवा त्यो भनेको छ। सी नम्बरमा के भन्छ भने फेरि अब यदि सो बगैँचाको चौडाइ पोखरीको व्यासभन्दा 5 मिटर धेरै भए है, यदि सो बगैँचाको चौडाइ भनेको यो चौडाइ पोखरीको व्यासभन्दा 5 मिटर धेरै भए पोखरीले ओगटेको क्षेत्रफल कति होला अरे है। अब 5 मिटर बढी छ यसको चौडाइ भने अब हामीले थाहा पाउनु पर्यो है। अब डायमिटर थाहा पाउनु पर्यो हामीले, के थाहा पाउनु पर्यो डायमिटर है। अब DIAMETR diameter of pond, हेर है डायमिटर अफ पोन्ड यो 5 मिटरले बढी छ अरे, यो कतिले बढी छ 5ले बढी छ भने डी बराबर 12 मिटर माइनस 5 मिटर गर्नु पर्यो, 7 मिटर रहेछ। ल कति रहेछ 7 मिटर है चौडाइ भए पोखरीले ओगटेको क्षेत्रफल कति कति होला पोखरीले ओगटेको क्षेत्रफल? डायमिटर 7 आयो। अब यही फर्मुला प्रयोग गर्ने है। Now using formula, now using formula गरौँ है। अब फर्मुला प्रयोग गरिदिउँ। पाई भनेको कति हो त, अथवा एकचोटि फर्मुला लेखे पनि हुन्छ है। पाई भनेको pi d square by 4 गरौँ न भयो, पाई डी स्क्वायर बाई 4 भयो। अनि यो पाई डी स्क्वायर बाई 4 भयो। अनि पाईको ठाउँमा राखौँ 22/7 इन्टु डी भनेको 7 छ, डी स्क्वायर हो यहाँ है, त्यही भएर 7 metre into 7 metre by 4 गर्ने। अनि यो 7 र यो 7 चाहिँ काटियो भने अब हामीले यसको र यसको मल्टिप्लाई गरेर 4ले चाहिँ डिभाइड गर्ने। क्यालकुलेटर हानौँ है त। अब क्यालकुलेटर हानौँ, क्यालकुलेटर हान्यो भने आउँदो रहेछ 38.5 मिटर स्क्वायर आयो, 38.5 मिटर स्क्वायर है। यसको यो सी नम्बर हो। क्वेसन नम्बर डीले के भनेको छ भने यदि सो पोखरीमा प्रति वर्ग मिटर बढीमा 25वटा माछाहरू राख्न सकिन्छ भने के सो पोखरीको धनीले उक्त पोखरीमा हजारवटा माछाहरू राख्न सक्लान् भन्यो है। एक वर्ग मिटरमा 25वटा माछाहरू मात्र राख्न सकिन्छ भने हजारवटा राख्न सकिन्छ कि सकिन्न है त त्यो पोखरीमा है। हेरौँ है त, यो पोखरीको क्षेत्रफल 38.5 मिटर छ है। अब 1 मिटर स्क्वायर बराबर 25 फिस है। 1 मिटर स्क्वायरमा 25 फिस हो भने 38.5 मिटर स्क्वायरमा बढीमा 25 इन्टु 38.5 माछाहरू है फिस चाहिँ हुन्छ भने यसको मल्टिप्लाई हुन्छ कति भनेपछि 962.5, जम्मा 962वटा मात्रै माछाहरू अटाउँदो रहेछ त्यसमा है। 0.5 को अलिकति कुरा गर्नु, 962वटा मात्रै माछा अटाउँदो रहेछ। त्यसकारण एन्सर के हुने भयो? नो भन्नु पर्यो। Therefore RQUIRED required answer is no भयो क्या है। उसले चाहिँ राख्न सक्दो रहेनछ भन्ने चाहिँ, किनभने त्यो पोखरीमा जम्मा 962वटा मात्रै माछा अटाउँदो रहेछन् है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। क्लास 8 को लागि यो रिडमोर सेट 4बाट लिएको छ है। क्वेसन नम्बर 6 नै हो यो। यदि x is not equal to 0 भएमा x को पावर 0 को मान कति हुन्छ? What is the value of x power 0 if x is not equal to 0? यदि यहाँ x भनेको 0 सँग बराबर छैन भने यो x को पावर 0 भनेको 1 हुन्छ है। अनि क्वेसन नम्बर बीमा के भनेको छ? सिम्प्लिफाई x को पावर 2a, यो x ले त लेखौँ, x को power 2a by a minus 1, अनि फेरि x को power a square plus 3 by a square minus 1 छ है। अब x को power 2a by a minus 1, यो डिभाइड भएको भएर माइनस हुन्छ, यहाँनिर बेस एउटै छ, डिभाइडमा छ, a square plus 3 by a square minus 1, यसलाई ब्राकेटमा राखौँ है। x को पावर अब 2a by a minus 1 minus a square plus 3 by a plus 1 a minus 1 गरौँ है। अनि x को power 2a by a minus 1, एकचोटि एलसिएम लिइहालौँ है। अब के लिउँ? एलसिएम लिउँ ल। A minus 1 a plus 1 LCM आयो, यसको पनि a minus 1 छ, a plus 1 छैन, त्यही भएर 2a सँग a plus 1 multiply गर्न जान्छ, माइनस यसलाई ब्राकेटमा राखौँ, A square plus 3, यो ब्राकेटमै थियो होला पनि। एक्सको power 2a square plus 2a minus a square minus 3 by x a minus 1 a plus 1 छ है। अब एक्सको power a square plus 2a minus 3 by a minus 1 a plus 1। अब यसको फ्याक्टर गरौँ। एक्सको पावर ए स्क्वायर मल्टिप्लाई गर्दाखेरि 3, सब्ट्र्याक्सन गर्दा 2 plus 3 minus 1 a minus 3 by a minus 1 a plus 1। एक्सको power a square plus 3a minus a minus 3 by a minus 1 a plus 1 गरौँ है। अनि एक्सको पावर दुईटाबाट कमन लिउँ, ए कमन आउँछ ए प्लस 3, अनि यहाँनिर केही कमन छैन, माइनस 1 ल्याउने है, माइनस लिने a plus 3 by a minus 1 a plus 1 गर्ने। अनि माथि एक्सको power a plus 3 a plus 3 common आयो यो र यो, अनि a minus 1 by a minus 1 a plus 1, यसलाई र यसलाई काट्न मिल्यो। अब एक्सको पावर के हुने भयो त a plus 3 by a plus 1, N answer भयो। यही नै के भयो त एन्सर भयो है।